केवल भारत र पाकिस्तानलाई मात्रै घाटा हुँदैन, यसले वरिपरिका छिमेकी राष्ट्रहरू, धेरै राष्ट्रहरूमाथि ठुलो असर पर्न जान्छ। जात र यहाँ धर्म जोडिएको छ। यो जुन जात र धर्मको युद्ध सुरुवात हुँदैछ नि, यसले साँच्चै नितान्त यतिसम्म युद्ध हुन्छ कि एकले अर्कालाई नसकीसम्म सिद्धिँदैन। नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ अन्तर्राष्ट्रिय विषयवस्तु लिएर आएको छु, स्वीकार्नुहोला। हो दर्शकवृन्द, तपाईँ हामीले देखिरहेको छौँ पछिल्लो समयमा भारत र पाकिस्तान बिचको जुन युद्धको तयारी भइरहेको छ, यस विषयमा मेरो आफ्नो नितान्त व्यक्तिगत विचार म यसरी राख्न चाहन्छु। अहिले पछिल्लो समयमा यही विषयलाई लिएर हाम्रो नेपाली समाजमा पनि म उसलाई समर्थन गर्छु, म उसलाई विरोध गर्छु भनेर जसरी चलिरहेको छ, मेरो सन्दर्भमा, मेरो बुझाइमा र नितान्त व्यक्तिगत विचारमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, हामीले अहिले जुन तरिकाको भारत र पाकिस्तान बिचको सम्बन्ध जुन तरिकाले चुडिँदै गएको छ, जुन चुडिनु मात्रै, सम्बन्ध चुडिनु मात्रै नभएर एउटा द्वन्द्व, एउटा चाहिँ नि युद्धको तयारी भइरहेको छ, यस विषयमा चाहिँ जति पनि छिमेकी राष्ट्रहरूले चाहिँ दुवै राष्ट्रहरूलाई यसरी युद्ध गर्न हुँदैन भनेर एकदमै सम्झाउन जरुरी छ। यसमा कसैले भारतलाई समर्थन गरिरहेछौँ, कसैले पाकिस्तानलाई समर्थन गरिरहेका छौँ, तर यो गलत छ, मेरो बुझाइमा चाहिँ गलत छ। दुवैलाई यो युद्ध हुनुबाट रोक्न छिमेकी राष्ट्रहरूको पनि भूमिका हुनुपर्छ, मेरो मान्यता। र हामी नेपाली समाजले पनि यो बुझ्न जरुरी छ कि उसको पक्ष र उसको विपक्ष भनेर तपाईँ हामी एक अर्कामा यो खालको सिर्जना गर्नुभन्दा पनि यो विषयले कतिसम्म छिमेकी राष्ट्रहरूलाई पनि असर पर्छ र यदि साँच्चै नै युद्ध नै भइदियो भने त्यहाँनिर सबैभन्दा पहिलो ढाल को छ त? हाम्रै नेपाली जवान गोर्खाली दाजुभाइहरू हुनुहुन्छ। अनि जब पाकिस्तान र इन्डियाको जुन एउटा युद्ध भइसकेपछि त्यहाँ सबैभन्दा पहिला मर्ने को त भन्दाखेरि हाम्रै नेपाली जवान दाजुभाइहरू। त्यसैले गर्दाखेरि यो त्यो भन्नुभन्दा पनि बेलैमा अहिले त सुरुवात हुँदैछ, यसले भोलि साँच्चै नै युद्धको नै रणभूमि मच्च्यो भने छिमेकी राष्ट्रहरूलाई पनि असर पर्छ।